सोलुखुम्बु, भोजपुर, ओखलढुङ्गा पहाडी जिल्लाहरूमा राम्रो भ्यू पोइन्ट देखिने ठाउँ, देखिने बजार भनेको चाहिँ दिक्तेल बजार मात्रै हो।
हो भुलु भुलु लाग्यो मलाई सपनीमा।
ल ए ए ए ए ए ए आऊ होला, आइपुग है, नछोड है, नछोड है, गल्यो भने बिसाउ है,
भयो भाइ।
झर्छ है। हजुर राम्रो राम्रो। अब एउटा गीत गाउँदै नाच्नुहोस्। अब तपाईँ डिप्स हान्नुहोस् यहाँ आएर। रोडिजको 25 लाख जित्ने मान्छे चाहिँ उहाँ नै हुनुहुन्छ।
25 लाख
जय शम्भु चाल्यो ल यहाँ हेर्नु। हर हर महादेव, जय शम्भु। दसैँ पछाडि अलिक धेरै दिनको ग्याप पछाडि मेरो भ्लग सुरु भएको छ आज दिक्तेल बजारको आफ्नै निवासबाट। अनि आदरणीय व्यक्तित्व जुङ्गे मगर भन्छ उहाँको भ्लग्सको नाम चाहिँ, तर उहाँको नाम चाहिँ श्री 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 रबिन आले मगर, टुकराम पनि भन्छ।
टुकुराम पनि भन्छ मलाई।
कपाल काटिसके पछाडि मेरो भ्लग्समा यो पहिलोपटक हुनसक्छ होइन,
टुकुराम टुकुराम ठिकै हिरोले भने चाहिँ अर्कै छ।
त्यति नभनौँ होइन, त्यस्तो छ। अनि आज चाहिँ हामी यहाँ भेला भएर चाहिँ के गर्ने कुरा छ भन्दाखेरि, भेला भएर भन्दा पनि एकछिन मास्तिर डाँडातिर जाऊँ त, धेरै दिन पानी पऱ्यो, पानी परिसकेको समय पछाडि चाहिँ घाम लागेको मौसममा एकछिन मास्तिर चहलपहल गरौँ भनेर माथि जानु लागेको। भाउजू पनि आइसक्नु भएछ। ल ल भाउजूलाई पनि स्वागत छ मेरो भ्लग्समा दिक्तेल बजारमा। माथि सोधिदिनु पनि लानु पाए हुन्थ्यो। अब हामी लाग्यौँ, राम्रोसँग बस्नुहोस्, एकछिनमा भेट भइहाल्छ। छोटो मिठो घुमेर आउने हो क्या, धेरै बेर होइन। हाम्रो टिम यतातिर हुनुहुन्छ आजको। अब हाम्रो यात्रा भनेको चाहिँ यहाँबाट देवीथानतिर हुन्छ। 1000 ल्याउनु न हौ। ल हिँड्नु, म आउँछु। अँ हिँड्नु नि। देवीथान उकालो जानुको लागि हामीले यहाँसम्म बाइक लिएर खडा गरिदिइसकेको छौँ। अब खडा भन्दा पनि यहाँ पार्किङ गरिदिने। अब हाम्रो रबिन सरको पनि यहाँ पार्किङ भइसकेको छ। यात्रा भनेको चाहिँ योबाट ठाडो बाटो जाने, एकदमै धेरै पछाडि मौसम खुलेको छ, त्यही भएर आज माथिबाट भ्यू पनि दामी बबाल देखिन्छ भन्ने मलाई अन्दाज भइरहेको छ। अनि तिमीहरू दुईजनालाई मेरो भ्लगमा स्वागत गर्न चाहन्छु।
Thank you.
अब मेरो भ्लग्समा छुनु कहिले कहाँ आउँथ्यो, तिमी चाहिँ फर्स्टचोटि आयो। तिम्रो नाम के अरे?
प्रकृति राई।
प्रकृति राई। यो चाहिँ हाम्रो बुहारी हो होइन।
हजुर।
अब हामी माथितिर जाऊँ त घुम्नुको लागि। अब माथि एकछिन सबिना भाउजूलाई पर्खिउँ। यात्रा भनेको हाम्रो उकालोतिर हुँदैछ, तर देवीथान जाने मान्छेहरू धेरैजना देखिसकेको छु मैले बाटोभरि। यतातिर पनि हुनुहुन्छ, यता परतिर बहिनीहरू जाँदै हुनुहुन्छ माथि देवीथानतिर, र यतातिर पनि हुनुहुन्छ। यतातिर हाम्रो टिम भइगयो, सबिना भाउजू, हाम्रो भोगिन्द्रे, अनि अर्को हाम्रो कविताको मिसेस होइन त, कविताको मिसेस र कविन्द्रको मिसेस ऊ पनि जाँदैछ।
अलि माथितिरबाट हेर्नु आउँछ।
हो हाम्रो गाउँ कता अरे? हो र, यो पारी हो।
त्यो चाहिँ कसको घर हो?
मेरो एउटा साथीले फोन गरेछ भर्खर, यसलाई चाहिँ म पुरै प्र्याङ्क हानिदिन्छु अब। हेलो हेलो, है म त भुँडी दुखेर सुतिरहेको छु यार,
आउनु त ल।
म त भुँडी दुखेर सुतिरहेको छु कि। ए आइया ल राख राख, यसलाई चाहिँ जोक्स हान्ने होइन, यो नवराज हेर्ने केटा फोन गरेर गरेको गर्छ फेरि पनि।
दारी
ल केटा, तैँले यो भ्लग हेरेर थाहा पाउँछस् भुँडी दुखेको थियो कि वास्तविक के थियो भन्ने कुरा। अब यहाँबाट चाहिँ हाम्रो उकालो राम्रैसँग जाँदैछौँ। मौसम आज धेरै पछाडि खुलेको छ, तर बेलुकाको समयमा चाहिँ अलिक बिग्रिन्छ कि जस्तो पनि लागिरहेछ मलाई। यो माथि माथिको भेग चाहिँ बादलले छेक्दै गएको छ।
यहाँ आऊ त केटाकेटी हौ, आऊ न, हिँड्दै गर्नुपर्छ के।
अहिले हामी चाहिँ माथि टावरमा आइसकेको छौँ। यो टावरभन्दा माथि चाहिँ फेरि अरू ठाउँ पनि छ। यहाँनिर आइपुग्नुको लागि पनि निकै चर्कै पऱ्यो, घाम लागेको छ, गर्मी गर्मी पनि भयो। उकालो बाटो हिँड्दै हिँड्दै अब यहाँबाट चाहिँ फेरि भ्यू चाहिँ बबाले देखिन्छ। टोलीहरू सबैजना यतातिर हुन्छ। यहाँबाट सर र भ्यू गर्दाखेरि दिक्तेल बजारको बबाल देखिन्छ यहाँबाट। सोलुखुम्बु, भोजपुर, ओखलढुङ्गा लगायतका पहाडी जिल्लाहरूमा सबैभन्दा राम्रो भ्यू पोइन्ट देखिने ठाउँ, देखिने बजार भनेको चाहिँ दिक्तेल बजार मात्रै हो। यो साइडबाट पनि देखिन्छ, यसको अपोजिट साइडबाट पनि दिक्तेल बजारको राम्रो भ्यू देखिन्छ। मान्छेको चहलपहल पनि निकै राम्रो छ आजको मौसम पनि धेरै पछाडि खुलेको, दसैँको बेला पनि हो। यो हिसाबले गर्दाखेरि पनि निकै मान्छेहरू यहाँनिर रमाउन घुम्न आइराख्नु भएको छ। त्यसै पछाडि एकदम राम्रो मौसममा हामी एकदमै मजाले घुम्न आएको थियौँ। यहाँ आएर फोटोसुट पनि गऱ्यौँ, एक दुईवटा फोटो पनि खिचेँ मैले। यो दिक्तेल बजारको पनि फोटो खिचेको छु, तपाईँहरूले मेरो फेसबुक पवन राईमा पनि हेर्न सक्नुहुन्छ। त्यस पछाडि मेरो यो ब्लग चाहिँ युट्युबमा पनि आउँछ, फेसबुकमा पनि आउँछ, तपाईँहरूले माया गरिदिनु होला। आजको दिन चाहिँ हाम्रो रमाइलो घुमघाम हुँदैछ। अलिक पछाडि चाहिँ मेरो एक्सप्लोर टाइपको पनि आउँछ, आफ्नो पर्सनल भ्लग्स मात्रै नभएर एक्सप्लोर टाइपको आउँदैछ। केही समय पछाडि मिल्यो भनेदेखि म यसपालि मुनधुन ट्रेल पनि जाँदैछु। त्यो मुनधुन ट्रेलको पनि तपाईँहरूले भ्लग्स राम्रो हेर्न सक्नुहुन्छ। र हाम्रो टिमहरू यतातिर हुनुहुन्छ।
आँखाको नि खुसीलाई हो भुलु भुलु लाग्यो मलाई सपनीमा, मिठो लाग्दैन विपनी, हो मिठो लाग्दैन विपनी।
मिठा स्वरमा गीत सुनिसकेको छु। हाम्रो मात्रै टिम रहेछ, म त दायाँ बायाँ कोही अरू पनि आयो कि क्या भनेर यसो हेरेको। यहाँ मासतिर आइसके पछाडि मासतिरको माहौल पनि एकदम बबाल खालको माहौल छ। यतातिर हाम्रो पापा छोरीको एकदमै खेल्ने काम, एक्सर्साइज गर्ने काम भइरहेको छ। अस्ति नै हामी यहाँ आएर एक्सर्साइज गरिसकेको थियौँ होइन।
यही हो खान्डा।
हजुर, भाउजू आउनु भएको थिएन पहिले यहाँ यो बन्दाखेरि?
म आएकै थिइनँ भाइ।
ए हो र, हो तपाईँ पनि धेरै हिँड्ने मान्छे नै होइन।
हजुर हजुर,
आज कसो गर्दा मौका जुरेर मौका मिलेर हिँड्नुभयो।
खै त चढ्न सक्दिनँ त।
त्यो माथि झरेर टाउकोमा लाग्छ फेरि। होइन होइन, यसमा चाहिँ बस्नु न, यसमा यो चाहिँ यस्तो खालको के, त्यस्तो खालको पनि भयो होइन।
त्यो चाहिँ होचो रहेछ।
यसलाई माथि अहिले भयो आफै उचाल्दा पनि भयो के। लु रवि सर उतापट्टि, अँ तपाईँ त्यता लु है।
म यहाँ
अब यहाँनिर एउटा फोटो बन्छ है पहिला। फेरिको काम एक्सर्साइजको काम भइरहेको छ। एक्सर्साइज गर्नु चाहिँ मैले नसक्ने रहेछु, एक दुईवटा यो झुन्डिनेहरूले चाहिँ नसक्ने रहेछु, अरू त नर्मल्ली सकि नै हालिन्छ। अब यतातिरको माहौल चाहिँ बेलाको समयमा कतिपटक हेभिङ गर्ने, कतिपटक त्यहाँबाट झुन्डिने भन्ने कुराहरू भइरहेको छ। यता हाम्रो अर्को टोली भाउजूहरू टिकटक बनाउने काम गरिरहनु भएको छ। यता परतिर परतिर मान्छेको चलपल निकै राम्रो छ। मौसम एकदमै खुलेर दामी बबाल भएको छ नि त, त्यही भएर बबाल दिन पनि भएको कारणले गर्दाखेरि आज एकदमै रमाइलो पनि भइरहेको छ। कहाँसम्म आइपुग्छौ?
खै थाहा छैन कन्फर्म।
दुई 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 आइपुग्छौ? समात्नुको लागि भोगिन्द्र बसिरहेको छ। ठुलो भाइले समात्छ लड्यो भने।
हात लगाऊ उता, अर्को हात लगाऊ,
गले गले भन्नु है, सक्दैन सक्दैन, उसको हातै पुग्दैन नि त्यस्तो जिउ गर्नुलाई।
अर्को हात लगाऊ। है त।
ल तिमी पनि गर, यो झुन्डेर यहाँसम्म आइपुग्नु पऱ्यो साह्रो।
काकी चढाइदिउ त्यो भाइलाई।
ल त्यहाँबाट झुन्डिँदै झुन्डिँदै होइन ओह्रसम्म आइपुग्नु पऱ्यो, कहाँसम्म आइपुग्छु ल। अँ 1 2, ओइ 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 अरे ओइ ओइ जहाँ धेरै पो आयो त, मभन्दा धेरै आयो
ल
हो के
छोटै मामा
है। राम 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 राम। ए ल ए ए ए ए ए ए अब ओल्लो छेउ आइपुग है, नछोड है नछोड है, गल्यो भने बिसाउ है, नछोड नछोड। ऊ मभन्दा धेरै आइपुग्यो हौ। सानो छ अर्कोजना पनि ल ल ल ल ल ल ल आइज आइज आइज, ओतिर समात, ओल्लोमा समात, यहाँ समात, यहाँ
जा त तिमी पनि
म त सक्दिनँ।
कविता पनि सक्छ, जा।
झर्छ है
ल पखाइ 1 2 3 को भन्नुभयो।
सधैँ सधैँ एकछिनसम्म यसरी
यसरी
यसरी होइन, यसरी
समात।
सधैँ सधैँ जाउँ न त।
ल कविताको पालो ल। ए ए ए ए ए
तिम्रो पालो
सक्दिनँ।
सक्दिनँ भयो।
सक्छ सक्छ, आउ न, एउटै हामा भनी गर, भ्लगमा आउँछ नि।
ल सबैको मैले चाहिँ दुई सकेँ है, दुई भन्दा आइनँ। कविता पनि निकै रसमा आयो।
म चाहिँ यति एक हो।
ल ल, खुट्टा मर्केला फेरि अलिक
ल
खाल्टो रहेछ क्या।
यहाँसम्म जाऊ, यहाँसम्म जाऊ, चप्पल चप्पल फुका लाग्छ।
ल हो नि,
कस्तो गर्नु भन्नु त?
सर्ने के सर्ने।
यहाँबाट समात्दै समात्दै एउटा आउनु पऱ्यो।
उतै जम्प हानेर सर्नु न। ल ल 1 2 3 को भन्नु।
ल 1 2 3 गो।
ल एकपटक फेरि मैले गर्ने भएँ। सेकेन्ड
भाइ तर चिप्ल्यो क्या हातै। हो
1
कान्छी फेरि जाने हो?
2
हजुर
3।
3। ल म
ल तपाईँको, ल तपाईँको त वल्लो छेउ पल्लो छेउ नै हो नि,
तपाईँ गर्ने भएको छैन?
म अघि गरेको,
उहाँहरूले अघि गरिसक्नुभयो फेरि। ल हो नि,
फेरि उता जान्छु है म चाहिँ।
ल राम राम राम। होइन साँच्चै त निकै गाह्रो छ त यो हेर्दा यस्तो सजिलो त देखे पनि।
राम राम
म यहाँ 3 भन्दा सकिनँ, 2 3 भन्दा
निकै
होइन। रेगुलर एक्सर्साइज गर्दाखेरि निकै नै साँच्चै नै अनएक्सपेक्टेड ऊ हुन्छ क्या, त्यो फिजिकल चाहिँ मेन्टेन भइराखेको हुँदो रहेछ।
फेरि एकचोटि
ल ल आएर आजी ओइ
राम राम राम, पुगो पुगो पुगो, बिसाएर पनि एक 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 एक, ओ फेरि एक।
रोडिज रोडिज रोडिज।
ल ल उहाँको एकदम राम्रो छ। ल अब फेरि तपाईँको बाँकी छ, बाँकी छ, रोडिसको बाँकी छ है।
रोडिस रोडिस।
अब एउटा गीत गाउँदै नाच्नुहोस्।
Yes, go.
सिमसिमे पानीमा झ्यालले भए गर्छ कि जिन्दगीमा। है
ल तपाईँको यो पनि ठिक छ, त्यो यो झुन्ड्याइ पनि ठिक छ। अब तपाईँ डिप्स हान्नुहोस् यहाँ आएर। भ्लगको टाइटल नै रोडिज भयो क्या आज।
बुट जुत्ता च्यातेला नि।
नसार त सबै फुलिसक्यो त तपाईँको त कुमकुमको।
रोडी हो नि त।
राइट। ल ए लड्छ उता लड्छ छुन, त्यो त अर्को खाले छ।
सिधा खुट्टा सिधै झार्नु।
ल यता रोडिजको काम भइरहेको छ, यतापट्टि फेरि अझको यो कहाँसम्मको यात्रा फेरि?
म चाहिँ तपाईँको एकचोटि साफ सुपारी पुगेर आउँछु है लस्याङबाट।
ल ठिक छ, ल ठिक छ,
म अहिले तपाईँको तल के भन्छ अरे चित्र होटल पुग्न लागेँ।
ल ठिक छ। सो यहाँ आइसकेपछि मलाई बबाल मजा लाग्यो यहाँ, किनभने एकदमै त्यो रोडिजको जस्तो खेल भइरहेको छ। यतातिर सबैजनाले गरिसकेको छौँ हामी। सबैभन्दा धेरै चाहिँ आजको विनर चाहिँ रोडिजको 25 लाख जित्ने मान्छे चाहिँ उहाँ नै हुनुहुन्छ।
25 लाख हस् धन्यवाद हजुर।
25 लाख चाहिँ तपाईँको क्युआरबाट आउँछ हजुर।
ल गर त, गर त।
ल हाम्रो चाहिँ एकदमै आजको सबैभन्दा विनर मान्छे नै उहाँ हो। ल आउनु त। रोडिजको काम सकिसकेको छ हाम्रो। रोडिजको काम सकिसके पछाडि हाम्रो चाहिँ फेरि यता परतिर गएर चाहिँ चियापानको कार्यक्रम छ। चिया केटो काम गर्न थालिगयो।
ल बसौँ। नलानु नलानु, अब नलानु।
रोटी कपाल खानु लाग्यो।
अब यहाँ बसेर हाम्रो खाजा पनि हुन्छ, खाजा पनि खाइसकेपछि भेट्नुपर्छ।
भाइ यता
फाइनली हामीले खाजा खाइसक्यौँ। खाजा चाहिँ किन नदेखायो भन्दाखेरि हामीलाई बा चोखे लाग्छ कि भन्ने हिसाबले नदेखाएको। अब त्यो रोडिजमा पनि त सिरिज हेरिन्छ, रोडिजको चाहिँ भिडियो हेरिन्छ, तर त्यो उनीहरूले खाजा पनि खान्छ नि त, त्यो खाजा खाएको देखाउँदैन नि त।
मोबाइल नहेरिकन हिँड्ने अब
मैले पनि त्यही भएर नदेखाएको कि त्यस्तो खालको छ।
भाइ नडर।
सो आजको हाम्रो टाइटल नै त्यही हुने भयो, देवीथानमा रोडिज होइन, त्यो हुने भयो।
रोडी जाउँ।
जस तपाईँले चाहिँ धेरै गर्नुभयो लास्टमा चाहिँ जिउ शरीर तातिसके पछाडि चाहिँ अलिक तपाईँको राम्रै भयो। र हामी चाहिँ यो एकदमै तपाईँको त त्यो
पर्फर्मेन्स राम्रै गयो त। भनेको पर्फर्मेन्स जानको लागि सुरुमा शरीर तताउनु पर्दो रहेछ, सुरुमै हतार गर्नु हुँदैन रहेछ भन्ने कुरा पनि यसबाट लेसन लर्न भयो नि त होइन।
हो त्यही भएर त्यो गेममा छिर्नुभन्दा अगाडि फुटबल खेल्नुभन्दा अगाडि वार्मअप गर्छ नि त होइन, वार्मअप गर्छ होइन, ओल्लो पल्लो कुद्ने गर्ने काम गर्छ नि त।
यस्तो यस्तो गरेर होइन,
ल
हो दिवस त्यहाँ तल
140 केजीको घन्टी हो यो चाहिँ, जुन चाहिँ यो मजुवा कालिका भगवतीको ठाउँमा छ, 140 लेखेको यहाँ पनि छ, प्रमाणस्वरूप तपाईँलाई देखाउन चाहन्छु होइन।
प्रमाणको
अब यो घन्टी चाहिँ रबिन सरले उचाल्दै हुनुहुन्छ।
यसरी चाहिँ उचाल्न सकिँदैन ढाडले।
जय शम्भु उचालियो ल यहाँ हेर्नु, ओ हर हर महादेव, जय शम्भु। ल उचाल्यो उचाल्यो। रोडिजको अर्को एपिसोड पनि हाम्रो सकिसकेको छ, म एकदमै सेलेक्ट भइसक्नु भयो यसमा पनि है।
बल चाहिँ चाहिन्छ, तर बल चाहिन्छ। आमा
यो मोबाइल कसको
त्यो मेरो त होइन, कसको कसको मोबाइल कसले छोडो?
भाइ? त्यहाँ मोबाइल कसले छोडेको छ? मोबाइल कसले छोडेको छ? कुन मोबाइल अब तीबाट भन।
ल खुल्न आउनु आएर
हो यो हो, ल भर्खर तिमीहरू थियो होइन।
धन्यवाद।
ल यो चाहिँ बुद्धेश्वर महादेवको प्रवेशद्वार भन्छ, तर आज यहाँ बत्ती नभएको कारणले गर्दाखेरि हामी भित्र प्रवेश गऱ्यौँ। यहाँभित्रसम्म चाहिँ तपाईँहरूले देखाइदिन चाहन्छु। बत्ती गएको छ, यहाँ लाइन गएको छ, लाइन जाने आउने क्रम चाहिँ जारी नै छ। स्विच यतातिर थियो, स्विच चाहिँ सबै बालिराखेको छ, तर भित्र चाहिँ बत्ती छैन। योभन्दा भित्र गयो भने चाहिँ एकदमै गुफा छ। सो आज चाहिँ भित्र नपस्ने, बाहिर मात्रै तपाईँहरूलाई देखाएँ है। आज जस रमाइलो भइरहेको छ हाम्रो, विशेष चाहिँ आज एक्सप्लोर भन्दा पनि यात्रा चाहिँ हाम्रो मनोरञ्जन यात्रा हो। तस्बिर खिच्ने काम गरिसकियो, हाम्रो भ्रमण पनि लगभग लगभग अब सकिँदै सकिँदै गएको छ र हाम्रो यात्रा अब फेरि फर्किने क्रममा छ। सबैजना अगाडि बढिसक्नु भएको छ होइन।
रोडिज आजको चाहिँ रोडिज रोडिज
आजको चाहिँ अब देवीथानमा रोडिज भन्ने खालको त्यस्तै त्यस्तै मिलाएर एउटा टाइटल आउँछ होइन। अब तपाईँको रोडिज देखियो, तै पनि जस जानु हो भनेदेखि धेरै नपुगे पनि जस टप 20, 20, 10सम्म चाहिँ पुग लगभग लगभग
भएन होइन, म त्यो हुँदैन। त्यो मेरो हात नबाचेको भए चाहिँ म हुन्थ्यो होइन।
हो हो।
हात नबाचेपछि अस्ति मैले त्यो लठारमा चढेको, चढ्नै सकिनँ क्या म, किनभने त्यस्तो खाले पहिला सक्थेँ नि त। मैले त्यो नेवारहरूको त्यो उसमा उत्तिसमा गरेको थिएँ, त्यति बेला सुई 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 गर्थेँ क्या म माथि। अनि अस्ति पनि त्यस्तै गइन्छ कि भनेको त कहाँ थाम्दै थामेन हात।
तर जे होस् तपाईँ सिलेक्सन राउन्डमा चाहिँ तपाईँ सेलेक्ट चाहिँ हुनुहुन्छ, म चाहिँ अब सुरुमै आउट हुन्छु होइन। त्यो अडिसन राउन्ड हुन्छ नि, त्यस्तो टाइपमा चाहिँ आजको भ्रमणहरू साह्रो राम्रो भइरहेको छ।
आऊ तेल पनि हानिदिनु।
यात्रा सकेर हाम्रो घुमघाम सकेर फेरि हामी तल बाइक राखेको ठाउँमा झरिसकेको छौँ होइन सर।
हजुर
बाइक हामीले यहाँ पार्किङ गरेको छौँ, किनभने आज चाहिँ हाम्रो बजार हुँदैन। बजार नहुँदाखेरि यो ठाउँ पुरै खाली हुन्छ, यो सबै एरिया बजार खाली हुन्छ। त्यो बुधबार र शनिबार मात्रै यहाँनिर खतरा बजार लाग्ने हो। अनि आजको तिमीहरू दुईजनाको घुमाइ कस्तो लाग्यो? दामी छ?
मिठो त मिठो।
टोलीहरू हाम्रो यो त्रिवेणी चोकको भिलेज होटलमा खाजा खाने भन्ने निर्णयअनुसार यता आइसकिएको छ।
आइज न लो कुया। नागा।
यहाँ माथि बसेर खाजा खाने कुरा भयो।
यताबाट, यताबाट, यता उताबाट, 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 यताबाट।
कताबाट? यताबाट सिधा पनि भयो, यता बसेर खाऊँ है। ल तिमीहरू आइसकेको उताबाट? कति छिटो हो भन। कता बस्ने हो रवि सर?
हजुर, यतै बस्नु।
कता बस्ने? त्यतै बस्ने हो।
हजुर।
भिलेज होटलको पनि हामी बसेर खाने ठाउँमा आइसकेको छौँ, लबीमा आइसकेको छौँ, यसलाई लबी भन्छ हजुर। अनि पवन राई चाहिँ यतापट्टि छ। यहाँ बसेर चाहिँ फेरि देवीथानलाई हेर्न खोजेको, तर देवीथान चाहिँ बादल लागिरहेको छ, त्यसले झ्यालभन्दा उता देखिन्छ, क्यामेरामा चाहिँ देखिएन। हामी यहाँ बसेर एकछिन खाजासाजा खाने, त्यस पछाडि छुट्ने भन्ने निर्णय भयो हाम्रो पछिल्लो समयमा। त्यो अनुसारले गर्दाखेरि चाहिँ हामी यहाँ खाजा खानुको लागि उपस्थित भइसकेका छौँ आदरणीय दर्शक महानुभाव। ल ज्वाइँ पाराले खाइसक्यो, ज्वाइँ पाराले खाइसकेपछि अब यहाँबाट फेरि जुत्ता सुत्ता लगाउनु चाहिँ साह्रो गाह्रो। टेबलमा खाए यतिखेर फातफुत भइसक्थ्यो होइन। ल
आइज ल केटा।
अब यहाँबाट हामी निस्किन्छौँ भिलेज होटलबाट। हाम्रो अबको यहाँको यात्रा गन्तव्य भनेको चाहिँ आफ्नो कुरा हुन्छ। निशान दाई नमस्कार। आज निकै बिजी हुँदो रहेछ, के त ऊ काम गर्नेहरू आएको छैन क्या? ए ल राम्रोसँग जानुहोस् तपाईँहरू सबैजना। खोइ भोगिन्द्र कता गयो? तपाईँलाई पनि देखाइदिनु न भ्लग्समा। के छ तपाईँको? छठ लागिसक्यो, छठको शुभकामना छ है तपाईँलाई अङ्कल।
छठको त अब आइसक्यो नि तिहार सकेपछि।
ल राम्रोसँग जाऊ। ल
छठ तिहार सकेपछि छठ आउँछ।
तिहार सकेपछि छठ आउँछ, जान्नु जाने तपाईँ त उँधो छठ मनाउनु।
त्यसपछि जानुपर्छ।
हाम्रो भ्लग्स आजको भिडियोबाट म बाई बाई भन्न चाहन्छु। Thank you for watching. See you next episode, see you next vlog. Bye.